नेपालको राष्ट्रिय पुरुष भलिबल टिम एवं बिच भलिबल टिममा सहभागी भई सन् 1955 भारतमा, सन् 1999 नेपालमा र
खेल पनि राम्रो
नेपालको राष्ट्रिय पुरुष भलिबल टिमको कप्तानको रूपमा प्रतिनिधित्व गर्दै सन् 2003 को एसियन युनिभर्सिटी बिच गेम चीनमा र सन् 2006 को बङ्गलादेशमा दक्षिण एसियाली बिच भलिबल प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल भए सन् 2011मा श्रीलङ्कामा प्रथम साउथ एसियन बिच गेम र सन् 2012मा तेस्रो एसियन सफल भएको र सङ्घद्वारा प्रदान गरिएको 2054 र 56 सालको एनबिए पुरुष वर्ष खेलाडीको उपाधि समेत प्राप्त गरी सन् 1957मा राष्ट्रिय भलिबल रेफ्री कोर्स, सन् 2000मा FIVB level 1 coaches course एक ग्रेडमा उत्तीर्ण गर्न सफल भई हाल नेपाल प्रहरीको प्रहरी निरीक्षक पदमा कार्यरत रहेको अवस्थामा समेत यस खेल र खेलको विकासमा निमित्त यहाँले पुर्याउनु भएको विशिष्ट र अविस्मरणीय योगदानको उच्च मूल्याङ्कन गर्दै सङ्घद्वारा आयोजित दोस्रो एनबिए अवार्ड सेरेमनी 2075को पावन अवसरमा नगद रु 25,000 सहित यो अभिनन्दन पत्र प्रदान गरिएको छ।
त्यहाँ दिनै पर्छ। सर्वप्रथम त भ्यायो भने खेल यो सानै पनि रहेछ, सबैको मनमा फुटबल फुटबल जस्तो मात्रै गर्छ। अब त्यस्तो मैले के छ माधव जम्मा 20,000। अध्यक्ष एउटा स्कुल पनि हेर्न यसो हेर्दाखेरि
नेपालको राष्ट्रिय खेल भलिबलको समग्र विकास र विस्तारको निमित्त अझ निष्ठापूर्वक लागिरहने अपेक्षासहित तपाईँको भविष्यको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। मनोजन रमन शर्मा, अध्यक्ष, नेपाल भलिबल सङ्घ। प्रमुख अतिथि पीताम्बर तिमिल्सिना, उपाध्यक्ष, राष्ट्रिय खेलकुद परिषद। जितेन्द्र चङ, महासचिव, नेपाल भलिबल सङ्घ। र म उक्त सम्मान पत्र प्रदान गर्नको लागि म यस समारोहका प्रमुख अतिथिज्यू र दोसल्ला लगाइदिनको लागि म नेपाल भलिबल सङ्घका अध्यक्ष मनोज रमन शर्माज्यूलाई हार्दिक अनुरोध चाहन्छु। र म सम्मानित अभिनन्दन व्यक्तित्वलाई छोटो आफ्नो मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु। अभिनन्दन व्यक्तित्व मनोज शाह।
एनबिए स्पोर्ट्स अवार्ड प्रोग्रामका अध्यक्ष एवं नेपाल भलिबल सङ्घका अध्यक्ष मनोरञ्जन रण शर्माज्यू, यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पीताम्बर तिमिल्सिनाज्यू र यस ड्यान्समा उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्ष, प्रतिनिधि लगायत अन्य यस समारोहमा उपस्थित हुनुभएका खेलाडी, प्रशिक्षक, भलिबल प्रेमी, व्यवस्थापक, पत्रकार मित्रहरू सबैलाई म पूर्व भलिबल खेलाडी भरत शाहको तर्फबाट हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु। सर्वप्रथम नेपाल भलिबल सङ्घले आज मेरो खेल जीवनको, लामो खेल जीवनको मूल्याङ्कन गरी यो समारोहमा आज एउटा अभिनन्दन गरिदिनु भयो। म नेपाल भलिबल सङ्घ लगायत सम्पूर्ण भलिबल।